बल्ल बल्ल जुर्यो भारत भ्रमणको दिन। प्रधानमन्त्री केपी ओलीलाई मिल्यो राहत। सायद यहीले ओली आनन्दको एक सरको सास लिँदै होलान्। यस्तो किन पनि भयो भने ओली प्रधानमन्त्री भएको एक वर्ष पुगिसक्यो, तर छिमेकीले बल्ल आउनु न त भेट्न प्रधानमन्त्रीका रूपमा भन्यो। यो अवसर जुराउन एक वर्षसम्म पेलिएको पापड थोर थोरै त छैन। अहिले आएर भारत भ्रमणको दिन जोड्दा ओलीले किन नफेरुन् आनन्दको सास। पुरै एक वर्षको रस्साकसीपछि प्रधानमन्त्री केपी ओली भारत भ्रमणमा जाने तय भएको छ। प्रधानमन्त्री बनेको एक वर्ष बढी समय बित्दा समेत भारत जाने मेसो नमिलेपछि देखिएको छटपटी भदौ 31 गते मेटिन लागेको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा ओली दिल्लीको 2 दिने भ्रमणमा निस्कनेछन्। यता मोदी पनि कार्तिक महिनाभित्र नेपाल भ्रमण गर्ने मोटामोटी सहमति जुटेको बताइएको छ। नेपालका प्रधानमन्त्रीलाई सुरुमै सम्झिने भारतले यसपटक पाहुना स्वीकार गर्न एक वर्ष लगाउनु मोदी सरकारको रणनीतिक अस्त्रका रूपमा देखिन्छ। लामो समय ओली नेतृत्वको सरकारलाई नरुचाएको भारतले औपचारिक निमन्त्रणामा लगाएको समय ओलीले चीनमा पुगेर गरेको बीआरआई सम्झौता र नेपालको अस्थिर राजनीतिको विषयमा समेत भारतीय पक्षले धेरै चिन्तन गरेको बताइन्छ। यसै विषयमा केही रुष्टता नेपालसँग भारतको रहेको देखिन्छ। नेपालमा सरकार फेरिएपछि भारतले पहिलो औपचारिक निमन्त्रणा दिने र आफ्नो मुलुक भ्रमण गराउने गर्छ। यसले भारतले दक्षिण एसिया क्षेत्रमा आफ्नो पकड छ है भन्ने अन्तर्राष्ट्रिय समुदायमा समेत सन्देश प्रवाह गर्ने गर्छ। तर ओली नेतृत्वको सरकारलाई भारतले गरिरहेको अनदेखा भने एक वर्षको मौनतापछि तोडिन लागेको हो। भ्रमण निम्तो ढिलाका खास कारण के? केपी ओली भारतको पक्षमा भन्दा बढी विपक्षमा अभिव्यक्ति दिने गर्छन्। एमाले माओवादीको तत्कालीन सत्ता गठबन्धन फेरिएपछि उनले दक्षिणले नेपालको राजनीतिमा हस्तक्षेप गर्न खोजेको भन्दै आक्रोश पोखेका थिए। यति मात्रै नभई ओलीले नेपालको नयाँ नक्सा कार्यान्वयन र नेपालले आफ्नो जमिन प्राप्त गर्ने विषयलाई कूटनीतिक माध्यम भन्दा प्रचारबाजी र राजनीतिक लाभ हानिको विषय बनाउने गर्छ। यस्तो कारण भारत ओलीसँग चिडिन पुगेको देखिन्छ। युएनको महासभाको क्रममा अमेरिका र थाइल्याण्डमा भेटे पनि यसले प्रतिफल दिन सकेको थिएन। अझ भारतीय संस्थापन पक्षले ओली नेतृत्वको सरकार लामो समय नजाने सम्मका आकलन गरिरहेका थिए। यस्तोमा अर्को सरकार बन्ने पर्याप्त आधार सृजना नहुनु र ओलीलाई लामो समय स्वागत नगर्दा दुई देशको सम्बन्ध थप बिग्रने स्थिति देखिएपछि भारत ओलीलाई रेड कार्पेट बिछ्याउन तयार भएको देखिन्छ। भारत आफ्नै समस्यामा छ। भारत केही आन्तरिक समस्यामा समेत छ। भारतीय जनता पार्टी समेत सरकार निर्माणको बहुमतको संकटमा देखिन्छ। एकल बहुमतको अभावदेखि कोलिसन गभर्नमेन्टमा आउन सक्ने उतार चढावका साथै बंगलादेश प्रकरणमा समेत समस्यामा देखिन्छ। अर्को छिमेकी पाकिस्तानसँग युद्धको स्थितिमा भारत छ। यस्तो स्थितिमा भुटानको माइक्रो म्यानेजमेन्ट गर्ने गरेको भारतले श्रीलङ्का, बंगलादेश जस्ता मुलुकबाट आफ्नो प्रभुत्व गुमाउँदै गएको छ भने नेपाल पनि भूराजनैतिक परिस्थितिका कारण एक खाले संक्रमणमा छ। भारतले नेपाललाई समेत आफ्नो पक्षमा दह्रो भ्याउन नसकिरहेको बेला दुई देशको सम्बन्धमा समेत खास नयाँपन नदेखिएपछि दिल्लीले मौनता तोड्दै नयाँ आयामको सुरुवात गर्ने स्थिति बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।